येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्दछु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार 7:15देखि 7:30सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगाहर्जबाट। र तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ पिताले गर्नुभएको येशूले देख्नुभयो भाग 2। आजको यस श्रृङ्खला पिताले गर्नुभएको येशूले देख्नुभयो भन्ने श्रृङ्खलाको दोस्रो भाग हो। हाम्रो प्रमुख खण्ड यूहन्ना 5 अध्यायमा रहेको छ। यूहन्ना 5 अध्यायको 19 देखि 21 पद। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएको सबै काम पुत्रलाई देखाउनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ, किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। येशूले आफ्नो पिताबाट सिक्नुभयो। आफ्नो पिताले जे गर्नुभयो उहाँले त्यही गर्नुभएको छ। मानिसहरूलाई चाहिने चमत्कार येशूले गर्नुभयो, तर ती सबै येशूले चमत्कारहरू मानिसहरूलाई सुदृढ बनाउनको लागि गर्नुभएको थियो, किनभने त्यसले परमेश्वरको प्रेम र उहाँको शक्ति प्रदर्शन गर्दथ्यो। जस्तो हामीले गएको श्रृङ्खलामा भन्यौँ कि येशू संसारमा आउनुभयो र मानिसको रूप धारण गर्नुभयो, तर उहाँको आत्मा अझै पनि परमेश्वर हुनुहुन्थ्यो र उहाँको दिमाग र शरीर चाहिँ मानिस नै थियो। यसैले जसै उहाँ एक बालकदेखि जवान हुँदै जानुभयो, परमेश्वरले उहाँलाई ज्ञान र विवेकमा हुर्काउनुभयो। परमेश्वरले देखाउन खोज्नुभएको काम कार्यान्वयन गर्नको लागि येशूमा रहनुभएका मानिसहरूले धेरै कुरा सिक्न जरुरी थियो। येशूको सुरुवाती जीवनहरूको बारेमा त्यति धेरै सूचनाहरू छैनन्, तर लुकाले 2 अध्यायमा एक ठिटोको रूपमा येशूको शिक्षाको बारेमा उल्लेख गरेका छन्। जब येशू 12 वर्षको उमेरको हुनुभयो, तब उहाँको परिवार निस्तार चाड मनाउनको लागि यरूशलेम जानुभयो। निस्तार चाडको महोत्सवपछि उहाँ र उहाँको परिवार सबै ठुलो मासमा घर फर्कँदै हुनुहुन्थ्यो। उहाँका आमा र बुबाले उहाँ आफूसँगै हुनुहुन्छ होला भन्ठानेर, तर उहाँ हराउनुभयो। उनीहरूले चारैतिर खोजे, तर कतै पनि भेटाएनन्। तब उनीहरू येशूलाई खोज्नको लागि मन्दिरतर्फ गए। लुका 2 अध्यायको 46 देखि 47 पद। ती दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। येशूको समयमा छापाखानाहरू थिएनन्। पुराना करारका जति पनि पुस्तकहरू थिए ती सबै प्रतिलिपिहरू हातले नै सारिएका थिए। ती प्रतिलिपिहरू सभाघर वा मन्दिरमा राखिन्थ्यो अनि पुजारीहरू ती प्रतिलिपिहरूबाट शिक्षा दिने गर्दथे। सानो ठिटो येशू ती शिक्षाहरूलाई सुनेर बस्नुभएको के तपाईँ सोच्न सक्नुहुन्न र? उहाँको प्रश्न र सभाघरका शिक्षकहरूले गरेका प्रश्नहरूको उहाँको जवाफले धर्मशास्त्रको उहाँको ज्ञानलाई बुझाउँदछ। वास्तवमा 47 पदमा रहेको अचम्म शब्दको ग्रीक अर्थ भनेको कसैको सोच बाहिर वा चकित हो। हामीलाई अर्को एक घटनाको बारेमा सम्झना गराएको छ, जहाँ येशू पुनरुत्थानपछि क्लेओपास चेला कहाँ देखा पर्नुभयो र इम्माउस गाउँतिर सँगै जानुभयो। धर्मशास्त्रले उहाँको बारेमा भविष्यवाणी गरेको हरेक कुराको ज्ञान उहाँले खोलिदिनुभयो। जब उहाँ येशू हुनुहुन्छ भनी उनीहरूले जाने, तब त्यो कुरा उनीहरूले एक आपसमा भने। लुका 24 अध्यायको 32 पद। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीले धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? दोस्रो राजा 4 अध्यायमा चित्रण गरिएको एलिशाको जीवनीलाई येशूले ठिटो हुँदा पढ्नुभएको हुनसक्छ, जसको अनुरूप पिताले जे गर्नुभयो उहाँले त्यही गर्नुभयो भनी भन्नुभयो। बाल सलिसको कुनै एकजना मानिसले परमेश्वरका जनको निम्ति अगोटे अन्नका जौका 20वटा रोटी र केही नयाँ मकाईका बालाहरू लिएर आयो। एलिशाले भने, यी मानिसहरूलाई त्यो खाना देऊ। तिनको चाकरले सोध्यो, 100 मानिसलाई यति मात्र म कसरी खाना दिन सक्छु र? तर एलिशाले जवाफ दिए, मानिसहरूलाई त्यो खाना देऊ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरूले खाएर केही उब्रिएको पनि हुनेछ। तब त्यसले त्यो तिनीहरूको अघि राखिदियो र परमप्रभुले भन्नुभए झैँ तिनीहरूले खाएर केही उब्रियो।
20वटा साना रोटी र अन्नले भरिएको भुडुलको 100जना भोका मानिसहरूलाई खुवाउनुका लागि पर्याप्त थिएन। शारीरिक रूपमा केवल 20वटा जौको रोटी र केही अन्नले 100जनालाई खुवाउन असम्भव थियो। तर परमेश्वरका मानिस एलिसाले परमेश्वरले तिनीहरूलाई खानेछन् र उबार्नेछन् भनी भन्नुभएको सुनेका थिए। अनि अवश्य पनि परमेश्वरको वचन सत्य थियो। तिनीहरूले खाए र उबारे। जब हजारौं सङ्ख्यामा मानिसहरू येशूको सामु आए तब उहाँले के गर्नुभयो सो घटनालाई हामी हेरौँ। यूहन्ना 6 अध्यायको 5-9 पद। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठूलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले गर्नुभएको अनेकौं चमत्कारहरूको कामलाई देखेर पनि चेलाहरूले आफूसँग भएका थोरै पैसाले उनीहरूको पछि लागेका हजारौं मानिसहरूलाई खुवाउनुको लागि पुग्दैन भनी बताए। त्यति धेरै मानिसहरूले खुवाउनुको लागि पुग्दैन भनी अन्द्रियासले बताए। चेलाहरू शारीरिक र व्यवहारिक दुनियाँमा बाँचिरहेका थिए। उनीहरूले केवल स्रोतको कमी देखिरहेका छन्, तर येशूले के गर्न लाग्नुभएको थियो सो उहाँ जान्नुहुन्थ्यो। यूहन्ना 6 अध्यायको 10-13 पद। येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। त्यहाँ धेरै घाँस भएका चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। हजारौं मानिसहरूलाई खुवाउनको लागि भएको रोटी र माछाहरू गुणात्मक हिसाबले बढाइयो र 12 टोकरीहरू बाँकी रह्यो। के तपाईँले एलिसा र येशूको यी चमत्कारहरूमा केही समान कुराहरू देख्नुभयो? येशूको सेवकाईको अर्को एक घटनालाई हामी हेरौँ। उहाँ उजाड स्थानमा हुनुहुन्थ्यो र 3 दिन लगातार हजारौं मानिसहरूलाई शिक्षा दिनुभयो। मत्ती 15 अध्यायको 32-34 पद। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूलाई खानालाई केही छैन। यिनीहरूलाई भोके पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखतरान होलान्। चेलाहरूले उहाँलाई भने, यस्तो ठूलो भिडलाई यस निर्जन ठाउँमा खुवाउनु हामीले कहाँबाट यति धेरै रोटी पाउने? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, 7वटा रोटी र केही साना साना माछा छन्। ती सबै मानिसहरूप्रति उहाँ दयाले भरिनुभयो र उनीहरूलाई नखुवाइकन पठाउन चाहनु भएन। तर त्यस्तो उजाड स्थानमा ती सबै मानिसहरूलाई खुवाउनुका लागि भोजन कहाँबाट ल्याउने भनी उहाँका चेलाहरूले सोधे। उनीहरू केवल शारीरिक स्रोतको कमीहरूलाई हेरिरहेका थिए। उनीहरूको दिमागमा उनीहरूले केवल घटी कमी मात्र देखिरहेका थिए भनी येशूले उनीहरूलाई परमेश्वरबाटको अलौकिक प्रावधानको बारेमा शिक्षा दिनुभयो। मत्ती 15 अध्यायको 35-38 पद। उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए। तिनीहरू सबैले खाए र तृप्त भए। उब्रेका टुक्राहरू तिनीहरूले 7 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू 4000 पुरुषहरू थिए। त्यो भिडले अघाउन्जेल भोजन गरे अनि 7 डाला उबारे। मानिसको शारीरिक स्रोतहरू कहिले पनि पर्याप्त हुँदैनन्। परमेश्वरको अलौकिक प्रावधानहरू सधैँ पर्याप्त भन्दा बढी हुन्छन्। परमेश्वरले यही प्रावधान एलिसाको जीवनबाट हेर्नुभएको थियो अनि उहाँले यिनै कुराहरूलाई संसारमा रहनुहुँदा आफ्ना कामहरूद्वारा देखाउनुभयो। परमेश्वरले आफूलाई जस्तो उदाहरणको रूपमा प्रस्तुत गर्नुभयो, त्यस्तै येशू हाम्रो लागि उदाहरण हुनुहुन्छ। यूहन्ना 13 अध्यायको 15 पद। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। एलिसाको दास र येशूका चेलाहरू जस्तो हामीले पनि परमेश्वरको अलौकिक प्रावधानहरूलाई नहेरेर शारीरिक कुराहरूलाई मात्र ध्यान दिने गर्छौँ। हामीसँग भएको थोरै कुरालाई लिनुभएर उहाँले त्यसलाई गुणा गर्न चाहनुहुन्छ। जब परमेश्वर हुनुहुन्छ तब थोरै पनि निकै धेरै नै हुन्छ। यो प्रार्थना तपाईले म सँगसँगै दोहोऱ्याउनुहोस्। हे प्रभु, तपाईले मेरो लागि राख्नुभएको उदाहरण म देख्न सक्छु। म तपाईलाई मेरो जीवनमा स्वीकार गर्दछु। म मेरो पापपूर्ण जीवनबाट फर्केर तपाईलाई पछ्याउँदछु। मेरो जीवनको जुन क्षेत्रमा म घटी कमी देख्दछु त्यहाँ तपाईको पूर्णता देख्दछु। मलाई तपाईको पवित्र हातमाले भर्नुहोस्। तपाईको पुत्र येशू ख्रीष्ट, जसले तपाईसँग मेरो सम्बन्ध स्थापित गर्नुभयो, म उहाँलाई धन्यवाद दिँदछु। येशूको नाउँमा आमेन। आदरणीय श्रोतावृन्द, आजको श्रृङ्खला हामी यतिमै राख्नेछौँ। आजको यस श्रृङ्खला, आजको यस वचन तपाईलाई कस्तो लाग्यो? तपाईले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191। त्यसै गरी तपाईले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त, फेरि पनि अर्को श्रृङ्खलामा हामी भेट गर्नेछौँ। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
ख्रीष्ट मेरो उपहार र मेरो सबै भक्ति, अब केही छैन यो संसारमा मलाई तृप्त पार्न सक्ने। सबै परीक्षामा मेरो प्राणले गाउँछ फर्कदिन, स्वतन्त्र पार्नुभयो। ख्रीष्ट नै मेरो निम्ति काफी, ख्रीष्ट नै मेरो निम्ति काफी। मलाई चाहिने सबै तपाईमा, सबै चाहिने। ख्रीष्ट मेरो सबै थोक, मेरो रमाहट उद्धारको, र यो आशा कहिले चुक्दैन, स्वर्ग हाम्रो घर। हर हुरीमा मेरो प्राणले गाउँछ येशू यहाँ छन्, परमेश्वरलाई महिमा। ख्रीष्ट नै मेरो निम्ति काफी, ख्रीष्ट नै मेरो निम्ति काफी। मलाई चाहिने सबै तपाईमा, सबै चाहिने। येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। क्रुस मेरो अघि, संसार मेरो पछि, फर्कदिन, फर्कदिन। क्रुस मेरो अघि, संसार मेरो पछि, फर्कदिन, फर्कदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन।